मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराको साथ सिन्धुलीमा ६८औँ राष्ट्रिय सहकारी दिवस मनाइएको छ। जिल्ला सहकारी संघ सिन्धुली, राष्ट्रिय सहकारी बैंक सिन्धुली र कमलामाई नगरपालिकाको आयोजना तथा जिल्ला बचत तथा ऋण सहकारी संस्था सिन्धुलीको संयोजनमा सिन्धुली बाढीमा प्रभात फेरीसहित सिन्धुली अस्पतालमा रहेका 27 जना बिरामीहरूलाई फलफूल वितरण गरेर दिवस मनाइएको छ। कार्यक्रममा कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले सहकारी चलाउने सञ्चालक समितिले सहकारीका सिद्धान्तलाई आत्मसात गरेर सहकारी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सहकारीहरूलाई अनुत्पादक क्षेत्रमा जथाभावी लगानी नगर्न सचेत गराउनु भएको छ। नगर प्रमुख पोखरेलले सहकारीलाई व्यथितिबाट बचाउन विधि, ऐन, नियम, कानुन र परिधिलाई बुझेर सेयर सदस्यलाई स्कुलिङ गर्न सहकारीका सञ्चालक आफै लाग्नुपर्ने बताउनु भएको छ। नेपालमा सहकारी अभियानको औपचारिक थालनी विक्रमसम्म 2013 साल चैत 20 गतेदेखि भएको मानिन्छ। सोही ऐतिहासिक दिनको स्मरण गर्दै प्रत्येक वर्ष चैत 20 गतेलाई राष्ट्रिय सहकारी दिवसको रूपमा मनाउने परम्परा रहिआएको छ।